अन्धु अन्धु अन्धु, आऊ आऊ आऊ, एकछिन आऊ काला। पृथ्वीमा सबै प्राणीले बाँच्न पाउने अधिकार छ, सबैले राम्रोसँग शान्तिसँग बाँचुन्, सबैले सबैलाई प्रेम गरौँ, माया गरौँ भन्ने यस संस्थाको उद्देश्य हो। अहिले हामीसँग करिब 70वटा घाइते, अपाङ्ग, आँखा नदेख्ने कुकुरहरू छन् र गाई हामीसँग अहिले 9वटा मात्रै छन्। कुकुर चाहिँ विशेष गरेर दुर्घटना भएको, हिट एन्ड रन केस, गाडीले हानेको, आँखा नदेख्ने बुढो कुकुरहरू हामीले संरक्षण दिइरहेका छौँ। कुकुरको हकमा चाहिँ हाम्रो उद्देश्य चाहिँ सबै कुकुरहरू बन्ध्याकरण गरेर कुकुरको बच्चाहरू कुनै पनि सडकमा नआउन्, त्यसो भएपछि दुर्घटना पनि हुँदैन र सडक पनि राम्रो देखिन्छ, हामी पनि सभ्य हुन्छौँ भनेर हामीले त्यो उद्देश्यलाई अगाडि बढाएका छौँ। र हामी हरेक हप्ता कुकुर बन्ध्याकरण गर्ने काम गर्छौँ र अनि रेस्क्यु गर्ने काम पनि हामीले इक्वेली गर्छौँ। काहीँ त्यस्तो घटना घट्यो भने हामीलाई ल्याइदिनुहोस् भनेका छौँ, किनभने हामीसँग अहिले वाहन छैन लिएर आउने र ल्याइदिनु नै हुन्छ, माया गर्नेहरूले ल्याइदिनुहुन्छ। अनि हामी कहाँ दुईजना राम्रो डक्टरहरू हुनुहुन्छ अनि यहाँ उपचार हुन्छ। बलियो बनाइसकेपछि कति चाहिँ हामी सडकमै लगेर पनि छोड्छौँ, किनभने त्यो ठाउँ अर्कोले लिनुपर्ने हुन्छ, अर्को घाइतेले लिनुपर्ने हुन्छ। गाईको हकमा चाहिँ गाई पालेर सडकमा बाछा बाछी नछोड्न अनुरोध गर्छौँ। हामीले स्थानीय तहका सरकारहरूलाई पनि घचघच्याइरहेका छौँ, दुध खाएपछि बाछा बाछी कृपया सडकमा नछोड्नु होला भनेर यसको केही नीति निर्माण गरियोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। र हामीसँग भएका गाईका बाछा बाछी जति छन् तिनीहरूलाई चाहिँ हामीले छिटै नै स्थानान्तरण गर्ने प्रयास गरिरहेका छौँ। अनि एकतिर गाई र एकतिर कुकुर हुन्छ। त्यसपछि हाम्रो यस संस्थामा हामी आबद्ध भइसकेपछि हामीले करिब 350वटा कुकुरहरू उद्धार गरेर उपचार गरेर सडकमा छोडिसकेका छौँ। 120वटा कुकुरलाई बन्ध्याकरण गऱ्यौँ, न्युटर स्पेइङ गऱ्यौँ र अहिले हामीसँग लगभग 70वटा साना बच्चा र ठुलो कुकुरहरू गरेर हामीसँग छन् र गाईहरू हामीसँग अहिले 9वटा छन्। यो वर्षमा हामीले सडकबाट ल्याएको गाई चाहिँ बचाउन सक्दैनौँ, किनभने अलरेडी प्लास्टिक, किला, काती खाइसकेको हुनाले लगभग 150वटा गाईहरू हामीले ल्याएर हामीले नै सेल्टरमा टेक केयर गर्दा गर्दै मरेको अवस्थामा हामीले अहिले चाहिँ जीवित चाहिँ हामीसँग अहिले 9वटा गाईका बाछा बाछी छन्। हामी सडकमा डुल्दा गर्दा कतिपय मान्छेहरू कुकुरलाई माया गर्ने पनि देखिए, एकदमै माया गर्ने पनि देखिए र अनि कुकुर भनेको केही पनि होइन भनेर माया नै नगर्ने पनि देखिए। मानव कुकुरको काम गर्ने भनेको पनि केही काम हो, यो के जरुरी काम हो, यो त आवश्यकताकै कुरा होइन भन्ने पनि बुझियो समाजमा। दुवै थरी देखिएको छ। तर अहिलेको सिचुएसनमा 5-6 वर्ष अगाडि र अहिलेको सिचुएसन चाहिँ धेरै फरक पाएको छु मैले। अहिले धेरै माया गर्ने मान्छेहरू पनि भेटिएका छौँ। यसको लागि चाहिँ हामीलाई असाध्यै खुसी लागेको छ, किनभने हरेक दिन हरेक वर्ष प्राणीप्रेमी साथीभाइहरू बढ्दो क्रममा छ र आशा छ यस्तै क्रम बढ्दै जाने हो भने हाम्रो 10 वर्षको लक्ष्य छ। 10 वर्षभित्र सायद काठमाडौँ सहरमा कुकुरका बच्चाहरू, गाईका बाछा बाछी देख्न मुस्किल हुन्छ, यति धेरै नै माया यस्तै क्रममा बढ्दै गयो भने। हामीले लिएर आउँदाखेरि चाहिँ कस्तो बुझेका छौँ भने जुन सडकबाट लिएर आउँछौँ र जहाँ गएर रिलिज गर्छौँ हामीले सोच्छौँ हजुरहरूले भात खुवाउनुहुन्छ, केही खाना दिनुहुन्छ, किनभने कुकुरलाई आफ्नो लोकालिटी हामी जस्तै हो, एकदम प्यारो लाग्छ। उसलाई यहाँ सधैँ राख्दा उसलाई टर्चर फिल हुन्छ। आफ्नो लोकालिटीमा रिलिज गर्न जाँदाखेरि हामीले छोड्दाखेरि उसको खुसी यति देखिन्छ, यति देखिन्छ कि ऊ आफ्नै एरियामा आफ्नै टेरिटोरीमा एकदमै रमाउँछ। अनि हामीले छोड्दा पनि हजुरहरू कसले खाना खुवाउनुहुन्छ, हामी पोलाइट भएर हजुरले टेक केयर गरिदिनु होला, हामीले त बलियो बनाइदियौँ। किनभने खुट्टा लतारेर हिँडेको छैन, आँखा नदेख्ने छैन, अब त ऊ सर्भाइभ गर्छ, कुदेर खान सक्छ। खालि हजुरहरूले दुई टाइम पनि पर्दैन, एक टाइम दिनु, एउटा छत दिनु भनेर हामी कन्भिन्स पनि गर्छौँ। एकैचोटि लगेर फ्यात्त फालेर फर्किँदैनौँ हामी। त्यो लोकालिटीलाई कन्भिन्स गरेर हाम्रो परिचय दिएर हजुरहरूले गर्नु पऱ्यो, हामीले पनि मायाले गरेको, हजुरहरूले पनि मायाले गर्नुहोस् भनेर हामी सिकाउने पनि गर्छौँ। एनिमल ट्रिटमेन्ट भन्ने एकजना विदेशीले इस्टाब्लिस गरेर जानुभएको, त्यो क्याटमा मैले हेल्प माग्थेँ। एनिमल नेपाल प्रमोदा शाहजीले इस्टाब्लिस गर्नुभएको, उहाँसँग नि एकदमै हेल्प माग्थेँ। अनि यो दुइटा अर्गनाइजेसनलाई हेल्प माग्थेँ, कहिले बनेपातिरको अर्गनाइजेसनलाई हेल्प माग्थेँ, लौ न बर्थ कन्ट्रोल गरौँ अथवा यो गरौँ त्यो गरौँ भनेर सबैलाई हेल्प माग्थेँ। त्यतिखेर वास्तवमा सजिलो थियो, किनभने अलिकति सहयोग गरे जस्तो गऱ्यो अनि धेरै काम लियो। अहिले चाहिँ आफै संस्थामा हुँदा चाहिँ गर्नु चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर म Animal Nepal, Nepal Animal Welfare Research Centre Banepa, CAT, यी तिनवटा संस्थासँग एकदम आभारी पनि छु। उहाँहरू प्रेरणाको स्रोत पनि हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अनि हामी चाहिँ प्रयासरत छौँ। त्योभन्दा अगाडि त्यसरी गर्थेँ मैले, जब आफू संस्थामा आयो, संस्थामा आएपछि त अरूलाई हेल्प नमागिकन कहीँ देख्यो केही प्रब्लम भने आफै उतिखेरै सल्भ गर्न सजिलो चाहिँ भएको छ, तर भारी पनि हुँदो रहेछ। प्लस म यो संस्थामा म मात्रै छैन, मेरो अध्यक्ष हुनुहुन्छ विकेश श्रेष्ठ, उहाँ साह्रै प्राणी प्रेमी हुनुहुन्छ, शाकाहारी समाजको अभियन्ता। अनि साथीहरू धेरै राम्रा साथीहरू, 11जनाको टिम छ, म एक्लै होइन, यो मैले एक्लै केही पनि गरेको छैन। यहाँ साथीहरू धेरै माया गर्ने हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ। यो सबैको सामूहिक प्रयास हो, यो मेरो एक्लै प्रयास चाहिँ होइन। 7 वर्ष अगाडिकै भाडा पे गरिरहेको छौँ, वर्षको 36,000 मात्रै, धेरै सस्तो छ त्यो हिसाबले। अब चाहिँ यस्तो रेटमा सायद भाडा मिल्यो भने पनि पाउनु मुस्किल छ, त्यो पनि एउटा चिन्ता लागिराखेको छ, तर समाधान होला।